सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी।
Hi guys, a very good morning. I hope you all are fine. अनि तपाई एकदम मजाले स्टडी गरिराख्नु होला। हामीलाई पढ्नु छ, एकदम मजाले पढ्नु छ। Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले तपाईहरुको लागि पुरै प्रिभियस एन्ड प्रोबेबल क्वेसनहरू लिएर आएको छु। यसमा तपाई पुरै कन्सेप्टको साथ इक्जाममा सोधिएको र इक्जाममा नै सोधिने खालको क्वेसनहरू म लिएर आएको छु। त्यही भएर तपाई कपी कलम हातमा लिनुस्, बस्नुस् अनि यो भिडियो सँगसँगै तपाई यो गर्दै जानुस् अनि तपाईलाई फुल्ली क्वेसन कन्सेप्टमा आउँछ, हैन? त सबभन्दा पहिला हामी क्वेसन फर्स्टबाट सुरु गर्छौँ, यो क्वेसनबाट सुरु गर्छौँ अनि हामीले अलि गाह्रो गाह्रो क्वेसनमा जान्छौँ, हैन? त सबभन्दा पहिला तपाईको स्क्रिनमा फर्स्ट क्वेसन के रहेको छ, तपाईले मजाले हेरिराख्नुभयो होला। त्यसमा के भनिएको छ कि दुईवटा फोर्स यो हुकमा लागेको छ। अब भन्छ हामीलाई के कि रिजल्टेन्ट फोर्स कति हुन्छ त्यो भन्छ हामी निकाल्नको लागि, हैन? यो क्वेसन चाहिँ एकदमै इजी रहेको छ, तपाईले मजाले बुझ्नुभयो होला, हैन? त अब हामी क्वेसन यो गरौँ, हैन? त यो क्वेसनमा हामीलाई के भनेको छ कि दुईवटा फोर्स लागेको छ, यति एंगलमा यो हुकलाई यसरी तानिएको छ, हैन? यसको भन्छ हामीले रिजल्टेन्ट फोर्स निकाल्नको लागि। त सबभन्दा पहिला हामीलाई के आउँछ, यो हेर्ने बित्तिकै यदि एंगलमा दिएको छ भनेर फोर्सहरू त हामीले रिजोल्युसन अफ फोर्स भनेको कन्सेप्ट लगाउँछ, हैन? त यहाँ हेर्नुहोस्, अब यसलाई हामीले रेजोल्युसन गर्दाखेरि कता कता जान्छ फोर्स? पहिला यो र यो, हैन? यो तलतिर आएको छ भने एउटा फोर्स यतातिर जाने भइगयो, यता फोर्स यतातिर आउने भइगयो, हैन? सिमिलरली यो फोर्स पनि यतातिर जाने हुन्छ, यो 500 को फोर्स, यो फोर्स पनि यतातिर आउने जाने गर्छ, हैन? त यो फोर्स कति हुन जान्छ हेर्नु, यो यहाँ 40 दिएको छ, यहाँ 30 डिग्री दिएको छ। यो टोटल एंगल कति हुन जान्छ? यो टोटल एंगल भनेको 70 डिग्री हुन जान्छ। यो त बुझ्नुभयो, यो फोर्सको लागि 30 नै हुन्छ, हैन? यो हाम्रो जमिन छ, होरिजेन्टल छ भने, हैन? त यो फोर्स कति हुने भएको? 200 कोस 30 डिग्री। सिमिलरली यो फोर्स कति हुने भएको? 200 साइन 30 डिग्री यो फोर्सको लागि। अब यसको लागि हामीले 500 को लागि हेर्दाखेरि के हुन जान्छ? 500 कोस 70, त्यस्तै 500 साइन 70। यो त बुझ्नुभयो, हैन? अब हामीलाई एफ एक्स डाइरेक्सनमा कति फोर्स लागेको छ, एफ वाई डाइरेक्सनमा कति फोर्स लागेको छ अनि रुट अन्डर गरेर स्क्वायर गर्दैन हामीले यसको रिजल्टेन्ट फोर्स मजाले निकाल्न सक्छौँ, हैन? त समेसन अफ मैले एकैचोटि डाइरेक्ट लेख्छु, Fx equal to summation in x डाइरेक्सनमा force कति हुन जान्छ। यहाँ हेर्नुहोस्, मैले यतातिर गएको लागि पोजिटिभ, यतातिर आएको लागि नेगेटिभ, हैन? अब त कुन कुन फोर्स छ? यो दुईवटा फोर्स छ। त यहाँ हेर्नुहोस्, 200 कोस 30 डिग्री प्लस यो 500 कोस 70 डिग्री। यो त बुझ्नुभयो। त यसको तपाईँ क्यालकुलेसन गर्नु, हाम्रो आयो 344.21 भनेको हाम्रो यो न्युटनमा आयो। सिमिलरली मैले एफवाई डाइरेक्सनमा कति फोर्स लागेको छ त्यो मैले यहाँ निकाल्नु पर्दा हाम्रो के के हुन जान्छ? यो र यो, अब दुवै यो नेगेटिभ एक्स वाइमा गएको छ नि त, त हामी नेगेटिभ लिन्छौँ, हैन? त हाम्रो के हुन जान्छ? यो नेगेटिभ, त माइनस 500 साइन 70 डिग्री माइनस 200 साइन 30 डिग्री। यो भनेको कति हुन जान्छ? नेगेटिभ भनेको हाम्रो 569.84 हुन जान्छ, हैन? अब रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो। त रिजल्टेन्ट फोर्स हामीलाई के थाहा छ? R is equal to root under Fx square अनि एफवाई स्क्वायर। त हामी डाइरेक्ट यो फर्मुलामा हामी राखिदिन्छौँ। एफएक्स कति आएको छ? यति आएको छ, 341 पोइन्ट यतिको होल स्क्वायर प्लस यतिको माइनस 569.84 को होल स्क्वायर। यसरी हामीले गर्छौँ। अनि यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, म यहाँ डाइरेक्ट लेख्दैछु। यसको भ्यालु हाम्रो 665.73 न्युटन आयो। यो हाम्रो के भयो? रिजल्टेन्ट फोर्स भयो। Two force as given above. जुन दुईवटा फोर्स दिएको छ माथि, यसको हाम्रो रिजल्टेन्ट फोर्स भनेको यो हुन्छ। अब हामी यसपछि सेकेन्ड न्युमेरिकलको लागि हामी हेर्छौँ। सेकेन्ड न्युमेरिकलमा के भनिएको छ? तपाईँको क्वेसन स्क्रिनमा डिस्प्ले भइरहेको होला, त्यहाँ पढ्नुहोस् त। A gusset plate of roof truss subjected to forces as shown in figure. Determine the magnitude and resultant of the force and its orientation. Measure counter clockwise from positive axis, हैन?
एक्स पोजिटिभबाट भन्छ काउन्ट गर्नको लागि एउटा रुफ दिएको छ, त्यहाँ त्यो रुफमा विभिन्न प्रकारको फोर्सहरू यसरी अनि यति एङ्गलमा लागेको छ, जुन मैले यहाँ तपाईँको व्हाइट बोर्डमा पनि देखाएको छु। अब यसलाई के गर्नु पर्यो कि रिजल्टेन्ट फोर्स कति म्याग्निच्युडले लाग्छ र कुन डाइरेक्सनमा फोर्स लाग्छ फ्रम the x पोजिटिभबाट, त्यो हामीलाई भन्छ निकाल्नको लागि। त यो एकदमै इजी क्वेसन रहेको छ, केही पनि छैन हैन। हामीले के गर्नु पर्यो, बस रिजल्टेन्ट भनेको कुन कुन डाइरेक्सनमा फोर्स लागेको छ त्यसको हामीले रिजल्भ गर्ने हो अनि निकाल्नु पर्ने हुन्छ, अरू केही पनि छैन। त्यहाँ हेर्नुहोस्, यो फोर्स, यो फोर्स यसरी एउटा रुफ छ, यसरी फोर्सहरू लागेको छ यसको छानामा हैन। त सबभन्दा पहिला हामीले आफै एउटा फ्री बडी डायग्राम कोरिदिनु पर्यो, एक्स why डाइरेक्सनमा कति फोर्स लागेको छ त्यो भनेर। त यहाँ हेर्नुहोस्, यो फोर्स नेगेटिभ एक्सिसमा लागेको छ, यो फोर्स पोजिटिभ एक्सिसमा लागेको छ हैन। अब यो फोर्स यो जिरो पोइन्टमा लागेको छ हैन, त जिरोबाट भनेको ओरिजिनबाट हामी सबै फोर्सलाई बाहिरतिर ल्याउँछौँ हैन। त यो फोर्स यसरी लागेको छ भने यसलाई म यसरी गर्न सक्छु नि त हैन, मजाले गर्न सक्छु, एउटै पोइन्टमा लागेको छ भने। अब यो 45 डिग्री छ भने यो 45 डिग्री यसरी बराबर अपोजिट साइड बराबर मैले यहाँ 45 डिग्री गरेँ। सिमिलरली यो फोर्सलाई मैले यतातिर बाहिरतिर फालिदिएँ हैन, यो बराबर यो भएको हुने भएको हैन। अब जुन जुन फोर्सहरू एङ्गलमा लागेको छ त्यसलाई के गर्नु पर्यो, रिजल्भ गर्नु पर्यो। त यो फोर्स एउटा यतातिर आउँछ, यो फोर्स भन्ने कुरा डाउनतिर जान्छ, यो फोर्स सिमिलरली उतातिर जान्छ, यो फोर्स यतातिर जान्छ हैन। त यो फोर्सलाई हामीले रिजल्भ गर्दाखेरि यो एक्स एक्सिससँग एङ्गल बनाएको छ त कति हुन जान्छ, 180 कोस यति डिग्री। सिमिलरली यो 180 साइन 45 डिग्री। सिमिलरली यसलाई हामीले रिजल्भ गर्दाखेरि यो के हुन जान्छ, यो कति 160 दिएको छ हैन, त 160 कोस 45 डिग्री, सिमिलरली 160 साइन 45 डिग्री। यसरी हामीले एक्स why डाइरेक्सनमा एङ्गल भएको फोर्सहरूलाई रिजल्भ गरिदियो। अब समेसन एफएक्स अनि समेसन एफवाई निकाल्छौँ अनि रिजल्टेन्ट निकाल्छौँ अघि जस्तै हैन। त हामीले के के गर्न सक्छौँ त्यसमा, मैले यहाँ डाइरेक्ट लेख्नु भयो कि समेसन एफएक्स इक्वल टु हैन, कुन कुन फोर्स हुन जान्छ, 180 उतातिर गएको छ भने हाम्रो के हुने भएको 180, म यहाँ लेख्दैछु 180 हैन, त्यसपछि 180 कोस 45 कुन वाला, यो वाला नेगेटिभमा आएको छ हैन। सिमिलरली 200 पनि नेगेटिभमा आएको छ हैन। त्यसपछि 160 कोस 45 डिग्री भनेको उतातिर पोजिटिभमा गएको छ यो फोर्स। हाम्रो यति हैन। तपाईले यसलाई क्यालकुलेसन गर्नुस्। मैले क्यालकुलेसन गर्दाखेरि मेरो भ्यालु भनेको -34.142 न्युटन फोर्स आयो हैन। अब मैले समेसन एफवाई मा कति फोर्स गएको छ त्यो फोर्स म लिँदैछु हैन। समेसन यो गएको छ, यो गएको छ, यो गएको छ, तीनवटा फोर्स हाम्रो आएको छ हैन। त हाम्रो कति हुने भएको 200 पोजिटिभ गएको छ। सिमिलरली 160 साइन 45 डिग्री माइनस 180 साइन 45 डिग्री, यो त बुझ्नुभयो। अब यसको क्यालकुलेसन तपाईँ गर्नुस्, यो जिरो हुँदैन, यसको क्यालकुलेसन गर्नुस् भनेको हाम्रो फोर्स कति आउनु भएको -0.4163 न्युटन फोर्स आउने भएको हैन। अब हामीले के भन्छ रिजल्टेन्ट फोर्स निकाल्नको लागि त resultant R is equal root under Fx square plus Fy square. Resultant force जान्छ रुट अन्डर, मैले यहाँ फर्मुला लेख्दैन, मैले डाइरेक्ट यो लेख्दैछु हैन। समेसन एफएक्स को 34.145 न्युटन आयो हैन। यो त हाम्रो भयो म्याग्निच्युड, यति म्याग्निच्युडले हाम्रो यो पुरै ट्रसमा फोर्स लाग्दो रहेछ हैन। अब भन्छ के गर्नको लागि कि यसको कुन डाइरेक्सनमा फोर्स लागिरहेको छ त्यो भन्छ निकाल्नको लागि पोजिटिभ एक्स एक्सिसबाट हैन। त यहाँ हामीले टेन थिटा यदि रिजल्टेन्टसँग एङ्गल बनाएको छ थिटा एक्स एक्सिससँग यहाँसम्म हैन रिजल्टेन्ट फोर्स, त्यो फोर्स हाम्रो summation Fy by summation Fx हुन जान्छ हैन। त यसको हाम्रो भ्यालु एफवाई कति छ -0.4163 डिभाइडेड बाई कति हुने भएको यो -34142। यसको क्यालकुलेसन गर्नुहोस् भनेको हाम्रो थिटा इन्भर्स इक्वल टु यो जति छ त्यो भ्यालु हैन, अनि त्यसको थिटाको क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 180.7 डिग्री एन्सर आउन जान्छ हैन। त यसको अर्थ के भयो कि यो पोजिटिभ एक्स एक्सिसबाट 180.7 डिग्रीमा यो रिजल्टेन्ट फोर्स लागिरहेको छ त्यो हामीले यसले थाहा पायौँ हैन। त भनेको कसरी हुन जान्छ, यो हाम्रो यदि एक्सिस छ भने यहाँ पोजिटिभ यो एक्सिस छ हैन, पोजिटिभ एक्स एक्सिस यो छ भने यहाँबाट यसरी भएर यहाँदेखि यहाँसम्म भएर हाम्रो 180 डिग्रीमा यो एङ्गल हुन जान्छ यति 180.7, हैन? कति म्याग्निच्युडले त 34.14 न्युटनको फोर्स रिजल्टेन्ट फोर्स भयो यो सबैको समग्रमा, हैन? त मलाई लाग्छ यो तपाईले मजाले बुझ्नुभयो होला, हैन? भइरहेको होला। त्यहाँ पढ्नुहोस् त, the weight W is supported by the boom AB and cable AC. Knowing the horizontal and vertical component of the cable force at A are 50 kilonewton and 3 kilonewton as shown in figure, determine the distance D. भन्छ हामीलाई यो डिस्टान्स D निकाल्नको लागि, हैन? त D निकाल्नको लागि हामीले सबभन्दा पहिला के गर्नु पर्यो कि यो एंगल हामीले थाहा गरिसकेपछि हामी मजाले यो डिस्टान्स निकाल्न सक्छौँ। यो एंगलमा यो फिगरमा के भनेको छ कि यहाँ एउटा सपोर्ट गरिएको छ, यहाँबाट पनि एउटा सपोर्ट गरिएको छ, अनि डब्लु न्युटनको फोर्स यहाँ झुन्डिएको छ, हैन? झुन्डिएको हुँदाखेरि यो पोइन्ट ए मा हाम्रो यो फोर्स जुन छ नि यसको रिजल्भ हुँदाखेरि भर्टिकल डाइरेक्सनमा अनि 5 डाइरेक्सनमा कति फोर्स गएको छ त्यो हामीले यहाँ देखाइएको छ, हैन? त भन्छ यो हामीलाई निकाल्नको लागि यो डिस्टान्स कति डिस्टान्समा आउँदाखेरि यो यसरी काम भएको छ, हैन? त सबभन्दा पहिला हामीले यो एंगल क्यालकुलेसन गर्नु पर्यो। त यो एंगल क्यालकुलेसन गर्नको लागि तपाईँ के गर्न सक्नुहुन्छ, यो हामीले यसलाई ट्रिङ्गल मान्न सक्छौँ। कसरी ट्रिङ्गल मान्न सक्छौँ? यसरी, यो यसरी छ भने त यो हाम्रो फोर्स WF गएको छ भने यो माथि जुन यसरी फोर्स गएको छ नि यसरी, हैन, 3 न्युटनको फोर्स, त यो मैले यहाँ 3 न्युटनको फोर्स माने। यो यसरीतिर आएको फोर्स छ भने त्यो 5 किलो न्युटनको फोर्स मैले माने, हैन? अनि यो एंगल बनेको छ थिटा भने त हामीले tan theta is equal to P by B लगाउन सक्छौँ नि त यहाँ, हैन? त हाम्रो यहाँ के हुन जान्छ कि tan theta is equal to 3 by 5 भनेको थिटा is equal to हाम्रो यहाँ आउँछ 30.6796 भनेको कति आयो, यो हाम्रो एंगल आयो, हैन? अब यो एंगलमा यो हाम्रो डिस्टान्स टोटल दिएको छ, यो हामीले फेरि त्यही टेन थिटा निकालेर अब यो ट्रिङ्गल ठुलोमा भनेको हामीले मजाले निकाल्न सक्छौँ, हैन? त इन ट्रिङ्गल एओसी मैले यहाँ ड्रन गरेँ ल, त इन ट्रिङ्गल एओसी मा हामीले टेन यो अब एंगल कति आयो 30.96, हैन? त यो 30.96 is equal to कति हुन जान्छ डी बाई यो डिस्टान्स, त डी बाई यो डिस्टान्स कति दिएको छ 10, त 10 दिएको छ, हैन? त D is equal to 10 30.96 into 10, हैन? अब यसको क्यालकुलेसन गर्नुहोस्, हाम्रो भनेको यो क्यालकुलेसन गर्दाखेरि 6 मिटर एन्सर आयो। त यही भन्छ हामीलाई यो क्वेसनमा निकाल्नको लागि कति इजी थियो, हामीले सजिलै तरिकाले गरियो। हेर्नुहोस् कहिलेकाहीँ तपाईँलाई एक्जाममा एकदम गाह्रो टाइपको न्युमेरिकल लाग्छ, तर वास्तवमा गाह्रो टाइपको न्युमेरिकल हुँदैन। यहाँ हेर्नुहोस् त यो के दिएको छ, यो के दिएको छ, तपाईँले यस्तो त मनमा सोच्नुहुन्छ नि, तर केही पनि हुँदैन। हामीले मात्र फोर्सलाई यहाँ काम गर्नु छ, अरू केही पनि हुँदैन के। त्यही भएर नआत्तिने एक्जाममा मजाले गर्नुहोस्, सोचेर गर्नुहोस् कि त्यही लेमिन्स थ्योरम अथवा हामीले साइन ल लगाएर, चाहे रिजल्टेन्ट फोर्स लगाएर, चाहे कम रिजोल्युसन अफ the force लगाएर नै हामीले गर्ने हो, जस्तो फिगर दिए पनि। त्यही भएर फिगरदेखि नडराउनुहोस्, हैन? अब हामीले फोर्थ नम्बरको, हाम्रो फोर्थ नम्बरको न्युमेरिकल के रहेको छ तपाईँको स्क्रिनमा देखाइरहेको होला, हेर्नुहोस् त के भनेको छ, to support the 100 newton block as shown in figure, the resultant of the 50 newton force and the force F must be 100 newton force directed horizontally to the right. Determine F and theta. भन्छन् कि 100 न्युटनको जुन फोर्स छ नि, हैन, जुन भन्छन् हामीलाई के गर्नको लागि 50 न्युटनको फोर्सले पनि सपोर्ट गरेको छ अनि उता एफ न्युटनको फोर्सले पनि सपोर्ट गरेको छ, हैन? अनि फेरि के भन्छन् कि the resultant of the 50 force and the F must be 100 newton directly horizontally. भनेको हामीलाई यो दुवै साइडमा जुन फोर्स दिएको छ नि एफ र 50 न्युटनको फोर्स न, हैन, त्यसको रिजल्टेन्ट भनेको हाम्रो 100 न्युटन फोर्स हुन्छ जुन होरिजेन्टल डाइरेक्सनमा लागेको छ। Determine the F and theta भन्छ निकाल्नको लागि, हैन? मिन्स यहाँ हेर्नुहोस् यो फिगरमा कि यो जुन एफ फोर्स छ नि, यो फोर्स छ नि, यसको हामीले रिजोल्युसन गर्दाखेरि हाम्रो भनेको रिजल्टेन्ट फोर्स 100 न्युटन आउँछ के रे होरिजेन्टल डाइरेक्सनमा, हैन? त सबभन्दा पहिला यो यसरी दिएको छ, यो 100 न्युटनको फोर्सलाई थाम्नको लागि एफ यहाँ एफ र 50 न्युटनको फोर्स प्रोभाइड गरेको छ। अनि भन्छ हामीलाई यो एंगल थाहा गर्नको लागि अनि यो फोर्स थाहा गर्नको लागि अनि कन्डिसन हामीलाई दिएको छ। त सबभन्दा पहिला मैले यसलाई के गरेँ, रिजोल्भ गरेँ, हैन? त यो कति हुन जान्छ, एंगल बनाएको छ भने एफ कोस थिटा हुन जान्छ, यो हाम्रो एफ साइन थिटा हुन जान्छ। यो त बुझ्नुभयो। सिमिलरली अब यसलाई मैले यसरी रिजोल्भ गरेँ, यसरी रिजोल्भ गर्दाखेरि यहाँ 50 कोस 60 डिग्री हुन जान्छ, यहाँ 50 साइन 60 डिग्री हुन जान्छ, हैन। अब यसको हामीले रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो, हैन। त रिजल्टेन्ट हामीले यहाँ के गर्न सक्छौँ कि एक्स डाइरेक्सनमा जति कति फोर्स लागेको छ त्यो फोर्स निकाल्दाखेरि Fx equal to summation Fx गरेँ, हैन। त्यसलाई मैले आरएक्स आर एक्स माने, हैन। अब कुन कुन छ हाम्रो? एफ साइन थिटा छ जुन एक्स पोजिटिभ डाइरेक्सनमा गएको छ। सिमिलरली 50 कोस 60 डिग्री जुन हाम्रो कुन डाइरेक्सनमा गएको छ? एक्स डाइरेक्सनमा गएको छ, हैन। त मैले यसो लेखेँ न, यो भनेको एफ साइन थिटा एल को क्यालकुलेसन, यो भ्यालु भनेको हाम्रो 25 आउन जान्छ, हैन। सिमिलरली एफवाई मैले क्यालकुलेसन गरेँ, यसलाई मैले आरवाई माने, हैन। एकछिनको लागि जति पनि रिजल्टेन्ट फोर्स एक्स डाइरेक्सनमा गएको छ त्यो, आरवाई डाइरेक्सनमा गएको छ त्यो, हैन। त मैले यहाँ के गर्न सक्ने भएँ कि एफ साइन थिटा, हैन। अब यो भनेको तलतिर आयो त यो नेगेटिभ हुन जान्छ, त माइनस 50 साइन 60 डिग्री। अब यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 43.30 आउन जान्छ, हैन। अब के भन्छ कि because the resultant is to be in horizontal direction, हैन। Because यहाँ म लेख्छु because के भयो कि होरिजेन्टलमा हुँदाखेरि हाम्रो आरवाई कति हुन जान्छ रिजल्टेन्ट? 0। अनि आरएक्स जुन छ नि, जुन हाम्रो के हुन जान्छ? टोटल रिजल्टेन्टसँग बराबर हुन जान्छ, जुन हाम्रो 100 न्युटन भनिसकेको छ, हैन। यसबाट अब हामी के गर्न सक्छौँ, जुन यो छ नि, यहाँ हेर्नुहोस् त, F sine theta is equal to यो हाम्रो 43, यो त आरवाई is equal to 0 हुन जाने भयो नि त, हैन। त हाम्रो 43.30 is equal to 0। त्यस्तै एफ बराबर मैले यहाँ के लेख्ने भए? 43.30 बाई साइन थिटा। यो त बुझ्नुभयो एफ को भ्यालु, हैन। अब यो एफ को भ्यालु मैले यो 100 सँग यसमा के हुन्छ? इक्वल हुन्छ। अब किनकि आरएक्स इक्वल टु यो छ, त मैले यहाँ 100 यहाँ लेखिदिएँ यसरी है। अब यो 100 सँग इक्वल गर्नु पर्यो, हैन। त यहाँ फ्रोम इक्वेसन 1 हाम्रो के हुन जान्छ? 100, हैन, इक्वल टु एफ को ठाउँमा कति हुन जान्छ? 43.30 साइन थिटा माथि कोस थिटा। एफ हाम्रो कोस थिटा हुन्छ है, हेर्नुहोस् त, एफ कोस थिटा हुन्छ, मैले गल्ती गरेको छु, हैन। एफ कोस थिटा, हैन। अब के 25 प्लस 25। अब यसबाट यो हाम्रो यसले यतातिर ल्याउँदाखेरि यो हाम्रो के हुने भएको? यो 43.30 अनि यो हाम्रो टेन थिटा, यो कोस मैले साइनलाई यता ल्याएँ, यो हाम्रो टेन थिटा हुन जान्छ। यो त बुझ्नुभयो, is equal to हाम्रो 75, हैन। अब यसबाट तपाईँ क्यालकुलेसन गर्नुहोस्, हैन। हाम्रो थिटा is equal to आउने जान्छ 30 डिग्री। क्यालकुलेसन गर्नु है। अब theta is equal to 30 degree जुन आयो, जुन हाम्रो यो एंगल भनेको 30 डिग्री आयो। अब सिमिलरली हामीलाई एफ को भ्यालु चाहियो, त एफ को भ्यालु मैले यहाँ के लेख्ने भए? 43.30 बाई साइन 30 डिग्री। अब यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 86.6 न्युटनको फोर्सले हाम्रो यो यसलाई फोर्स यति न्युटनको फोर्स लगाउँदाखेरि हाम्रो यो भ्यालु भनेको इक्विलिब्रियम कन्डिसनमा आउन जान्छ, त्यो भन्न खोजिएको छ, हैन। त हामीले यो एफ को भ्यालु र यो थिटाको भ्यालु हामीले पत्ता लगायौँ, हैन। त यसरी हामीले यो चारवटा क्वेसन मजाले गर्यौँ, तपाईँ मजाले बुझ्नुभयो होला, हैन। यसपछिको भिडियोमा म पुरै गोलाहरूको, सर्कलहरूको, स्फेयरहरूको बारेमा जति पनि क्वेसन सोधिएको हुन्छ नि, म त्यो क्वेसन लिएर आउँछु अनि तपाईँ मजाले बुझ्नुहुन्छ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई भिडियोहरू हेर्नुहोस् अनि बुझ्नुहोस्, कन्सेप्टको साथ पढ्नुहोस्। तबसम्मको लागि thank you for watching, bye bye.